दर्शकवृन्द नमस्कार, ब्युटी न्यूज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकवृन्द, गत असोज 2 गते जनकपुरको रेलवे स्टेशनमा नेपालको लागि नयाँ रेल उद्घाटन गरिएको थियो। त्यो दिन जनकपुरवासीमा खुशीको सीमा थिएन। भारतको जयनगरबाट जनकपुर हुँदै अहिलेलाई बर्दिवाससम्म चल्ने भनिएको यो रेल नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले नै घोषणा गरे अनुरूप नेपाल भित्राएका हुन्। नेपालमा रेल ल्याउने ओलीको घोषणा त पूरा भयो, तर विडम्बना हाललाई जनकपुरदेखि जयनगरसम्म सञ्चालन गर्ने भनिएको त्यो रेल अझै त्रिपालभित्र थन्किएको अवस्थामा छ। सरकारले नेपाल भित्राएको 8 महिना बितिसक्दा पनि किन त्यो रेल सञ्चालन गरिएको छैन त? अहिलेसम्म किन रेलको कर्मचारी भर्ना गरिएको छैन त? नेपालमा रेल ल्याएको यति लामो समय बितिसक्दा पनि अझै किन चालक समेत भर्ना गरिएन त? यसै प्रसंगमा यहाँ एक रिपोर्ट प्रस्तुत गरिएको छ। दर्शकवृन्द, यो रिपोर्ट मन परेमा कमेन्टसँगै लाइक र शेयर पनि गर्नुहोला। यदि ब्युटी न्यूज नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला र सब्स्क्राइबसँगै रहेको घण्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना कार्य सफलताको कुरा प्रस्तुत गर्दा नेपालमा नयाँ प्रविधिबाट रेल सेवा शुरू गरिएको भन्दै जयनगर जनकपुर रेलवे सेवाको उदाहरण दिने गरेका छन्। हालै विश्वासको मत लिने क्रममा पनि नेपालमा रेल सेवा शुरू गरेको ओलीले बताएका थिए। तर नेपाल आएको 8 महिना बितिसक्दा पनि यो रेल सेवा सञ्चालन हुन सकेको छैन। भारतको हाजिरपुर स्टेशनबाट जयनगर हुँदै जनकपुर ल्याइएको दुईवटा नेपाली रेल अहिले अलपत्र अवस्थामा छ। जयनगरदेखि नेपाली सीमा इनरुवासम्म 3 किलोमिटर पर्छ। अहिले नेपालको दुईवटा रेललाई इनरुवा क्षेत्र नेपाल भारत सीमाको रेलवे स्टेशनमा त्रिपालले छोपेर राखिएको छ। यसरी करोडौं रूपियाँ तिरेर नेपाल ल्याइएको रेल त्रिपालमा छिपेर राख्नुपर्दा नेपाल रेल सेवा विभागले ठूलो घाटा सहनु परेको छ। गत चैतबाट जसरी पनि यो रेल सञ्चालन गर्ने भनिएको थियो, तर अहिलेसम्म पनि आवश्यक कर्मचारी र चालक भर्ना गर्न नसक्दा रेल सेवा शुरू हुन नसकेको हो। दर्शकवृन्द, सरकारले रेलको चालक नेपाली नै होस् भन्ने नियम बनाएको छ। यसअघि सरकारले जारी गरेको नेपाल रेल सञ्चालन सम्बन्धी अध्यादेशमा सरकारले विज्ञान विषयमा कम्तीमा माध्यमिक तह अर्थात 12 कक्षा उत्तीर्णलाई मात्र रेल चालक अनुमति दिन सकिने उल्लेख गरेको छ। एकातिर नेपालमा रेल सेवा नभएका कारण नेपाली रेल चालक पाइएको छैन, तर भारतबाट रेल चालक मगाउँदा महँगो पर्ने भयो भनेर नेपाल र रेल सेवा विभागले भारतीय चालकलाई नियुक्ति समेत गर्न सकेको छैन। आवश्यक चालक र कर्मचारी नियुक्तिसँगै यो रेल सञ्चालन गर्ने भनेर गत मक्सिर, माघ र चैत गरी पटक पटक समय तोक्दै आए पनि जनशक्तिदेखि कानूनको अभाव लगायतका कारणले रेल सञ्चालन हुन सकिरहेको छैन। दर्शकवृन्द, भारतबाट रेल ल्याए पनि सुरुदेखि नै सञ्चालन गर्न जनशक्ति, संचार संरचना, कानून अभाव तथा अन्तर्देशीय अनुमति समस्या रहँदै आएको छ। सरकारले पछिल्लो पटक चैतमा सबै तयारी पूरा भएको जनाउँदै चाँडै सञ्चालन हुने बताएको थियो। त्यसो त अहिले नेपाल रेल कम्पनीमा यसअघिका करिब 60 जना स्थायी कर्मचारी र 12 स्थायी कर्मचारी छन्। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट निजामती कर्मचारी काजमा ल्याएर जनशक्ति अभाव कम गर्ने काम पनि गरिएको छ, तर अहिलेसम्म चालक नियुक्ति गरेको छैन। दर्शकवृन्द, यसअघि सरकारले जनकपुर जयनगर रेल सञ्चालन गर्न भारतको कोकण रेलवे कर्पोरेशनका कर्मचारी नियुक्त गर्ने भनेको थियो। पछि त्यो नियुक्तिलाई रद्द गरिएको छ। नेपालमा ल्याइएको रेल भारतीय कम्पनी कोंकणले निर्माण गरेको बताइएको छ। सोही कारण सोही कम्पनीको चालक र दक्ष कर्मचारी राख्ने तयारी शुरू गरिएको थियो। तर अनुमान भन्दा बढी पारिश्रमिक तथा सेवा सुविधा दिनुपर्ने भएपछि स्रोतले नधान्ने भन्दै रेल विभागले उनीहरूलाई नियुक्त नगर्ने भएको हो। नेपाल रेलवे विभागले कोंकणको चालक ल्याउने तयारी गरिरहँदा चालकलाई दिनुपर्ने पारिश्रमिकमा सहमति नजुटेपछि विभाग पछि हटेको हो। दर्शकवृन्द, भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको यो रेल सुरुमा जयनगर जनकपुर रेल मार्ग सञ्चालनका लागि गत 2 असोजमा नेपाल ल्याइएको हो। सो रेलमा 1200 जनादेखि 300 जनासम्म यात्रु बसेर र उभिएर यात्रा गर्न सक्ने जनाइएको छ। यसअघि सन् 2014 सम्म जयनगर जनकपुर रेल सेवा सञ्चालनमा थियो। त्यो रेल पुरानो हुनुको साथै विभिन्न ठाउँमा भाँचिएको रेल चल्ने लिक मर्मत गर्न नसकेपछि सन् 2014बाट जयनगर जनकपुर रेल सेवा बन्द भएको हो। यो रेल मार्गलाई पुनः मर्मत गरेपछि यसलाई फेरि सञ्चालन गर्ने भनेर नयाँ व्यवस्था सहित सरकारले गत असोज 1 अर्ब रूपियाँ भन्दा बढ़ी खर्चेर भारतबाट 2 रेल किनेर ल्याएको थियो। हाल ती रेललाई प्लास्टिक बेरेर सशस्त्र प्रहरीको सुरक्षामा राखिएको छ। दर्शकवृन्द, 2 वर्ष अघि नै 34 किलोमिटर जनकपुर जयनगर रेलमार्ग ब्रोडगेजमा विस्तार भएको थियो। नेपाललाई रेलबाट भारतको राजधानी नयाँ दिल्ली, कलकत्ता लगायत प्रमुख शहरसँग जोड्ने लक्ष्य ओली सरकारको थियो, तर रेल सेवा अझै सुचारू हुन सकेको छैन। रेल विभागका अनुसार रेल सेवा सुचारू गर्न कम्तीमा 200 कर्मचारी चाहिन्छ, तर कर्मचारी नै छैनन्। कोरोनाको महामारीका कारण अझै कर्मचारी भर्न प्रक्रिया सम्पन्न नभएको पनि रेल विभागले जनाएको छ। दर्शकबिन, पहिलो चरणमा भारत बिहारको जयनगरदेखि जनकपुर धामको कुर्थासम्म 35 किलोमिटर रेल सेवा सञ्चालन गर्ने तयारी भएको पनि लामो समय बितेको छ। यो तयारी केवल गफै सीमित भएको छ। उता जयनगर जनकपुर कुर्था हुँदै बर्दिवाससम्म 69 किलोमिटर रेलवे मार्ग 3 चरणमा निर्माण कार्य सकिन लागेको छ। पहिलो चरणमा जयनगरदेखि कुर्था 35 किलोमिटर रेलमार्ग बनाइएको थियो। यस्तै दोस्रो चरणमा कुर्थादेखि महोत्तरीको भंगाहासम्म 17 किलोमिटर रेलमार्ग पूर्ण रूपमा निर्माण भइसकेको छ। तेस्रो चरणमा महोत्तरीको भंगाहादेखि बर्दिवाससम्म 17 किलोमिटर रेलमार्ग निर्माण अन्तिम चरणमा पुगेको छ। यो निर्माण कार्य भारत सरकारको सहयोगमा भारतीय इकिन इन्टरनेशनल कम्पनीले गरिरहेको छ। अब जयनगर जनकपुर बर्दिवास रेलवे सेवा कहिलेबाट सञ्चालनमा आउँछ भन्ने प्रश्न सो क्षेत्रका बासिन्दाले उठाएका छन्। ओलीले रेल मात्र नेपालमा ल्याउने कि सञ्चालन समेत गराउने भन्ने जिज्ञासा धेरैको छ। दर्शकबिन, यो रिपोर्ट कस्तो लाग्यो? कमेन्टसँगै यसलाई लाइक र शेयर पनि गर्नुहोला अनि ब्युटी न्युज नेपाललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।